अब मिडल क्लास स्टुडेन्टहरूको चाहिँ प्रायः जसो चाहिँ पहिलो नम्बर वान चोइस भनेको नै जापान हुने गर्छ। र अब लगानी पनि थोरै, डकुमेन्टेसन पनि सजिलो। यस्तो डेभलप देशमा अब नेपाली विद्यार्थीहरूले काम चाहिँ किन नपाउने त नि? सोसल मिडियाबाट या तपाईँहरूको आफ्नै फेभरेट युट्युबरहरूको थ्रुबाट चाहिँ एकदमै तपाईँहरूले चाहिँ सुनिरहनु भएको चाहिँ होला, जापानमा कामै पाइएको छैन, पैसा तिर्न सकिँदैन भनेर चाहिँ भनिरहेको छन्, होइन? मेरो तर्फबाट भन्न पर्दा चाहिँ अब यो कतिको सत्य हो त नि? यो चाहिँ कन्सल्टेन्सीको चाहिँ एज अ प्रडक्ट भइरहनु भएको छ र अहिलेको यहाँको करेन्ट सिचुएसन चाहिँ के छ त नि? So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी चाहिँ एकदमै हट टपिक यानि ट्रेन्डिङ टपिकको बारेमा चाहिँ कुरा गर्नेवाला छौँ, जुन चाहिँ हामी सबैजनालाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब सिओई त आयो, अब डकुमेन्ट पनि एप्लाई गरिसकियो, अब स्कुललाई इन्टरभ्यू पनि दिइसकियो, तर हामीले कानमा चाहिँ के कुरा सुन्न आउँछ भन्दाखेरि जापान नआउनु, जापानमा काम छैन, जापानमा कामै पाइएको छैन, आएको ऋण पनि तिर्न एकदमै धौधौ भइरहेको छ, अहिले जापानको स्थिति चाहिँ एकदमै बिग्रिरहेको छ, तपाईँ चाहिँ जापान नआउनु होला भनेर चाहिँ तपाईँहरूले चाहिँ धेरैजनाको मुखबाट या सोसल मिडियाबाट या तपाईँहरूको आफ्नै फेभरेट युट्युबरहरूको थ्रुबाट चाहिँ एकदमै तपाईँहरूले चाहिँ सुनिरहनु भएको चाहिँ होला। अब म पनि यहाँ अहिले जापानमै छु र मेरो बुझाइ चाहिँ के छ त नि यो विषयको बारेमा भनेर म तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु। र यो कुरा चाहिँ कतिको सत्य हो त नि, होइन? अब उनीहरूले जे होस् जे भनिरहेको छन्, अब जापान नआउनु भनेर, अब तपाईँहरूलाई काहीँ भड्काउनलाई नआउनु भनिरहेको छन् कि उनीहरू एक्लै कमाउनको लागि यहाँ तपाईँहरूलाई नआउनु भन्न लागेको छन् कि या नेपाली स्टुडेन्ट चाहिँ साँच्चीकै जापानमा आएर चाहिँ पीडामा छन्, सिचुएसन चाहिँ कस्तो छ भनेर चाहिँ म यो भिडियोमा चाहिँ तपाईँहरूलाई सबै भन्न गइरहेको छु। त्यही भएको हुनाले भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, भिडियोलाई चाहिँ एन्डसम्म हेरिरहनु होला। र अब हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ। 2024को डेटाको अनुसारले हेर्दाखेरि जापान चाहिँ नेपाली विद्यार्थीहरू सबैभन्दा धेरै जाने देशमा चाहिँ सेकेन्ड नम्बरमा चाहिँ पर्न जान्छ। जापान चाहिँ यति लोकप्रिय चाहिँ किन बन्न गयो त नि, किन धेरै विद्यार्थीहरू आउँछन् त नि? यसको एन्सर भनेको चाहिँ सिम्पल डकुमेन्टेसन प्रोसेस हो। अब किन सिम्पल डकुमेन्टेसन प्रोसेस हो भन्दाखेरि अब हामी जस्तै अरू क्यानाडाहरूको, न्युजिल्यान्डहरूको कम्पेयर गर्दाखेरि या अस्ट्रेलियासँग चाहिँ कम्पेयर गर्न पर्दाखेरि चाहिँ जापानको डकुमेन्टेसन चाहिँ केही हदसम्म चाहिँ सजिलो हुन्छ। अब हामीले जुन वडाको डकुमेन्ट बनाउँछौँ, अब त्यो वडाको डकुमेन्टको तपाईँहरूलाई चाहिँ डकुमेन्टको फाइल नै चाहिँ तपाईँहरूलाई चाहिँ कन्सल्टेन्सीले चाहिँ बनाइदिने हुन्छ। अब जस्तै तपाईँहरूले एनुअल इन्कम कति राख्नुपर्छ, अब तपाईँहरूको फ्यामिली मेम्बर कति बनाउनु पर्छ भनेर चाहिँ कन्सल्टेन्सीले नै आफ्नो एक्सपिरियन्स अनुसारले चाहिँ उनीहरूले चाहिँ छुट्याएर चाहिँ हामीलाई भनिदिने गर्छन् या सिकाइदिने गर्छन्, जुनले गरेर चाहिँ हाम्रो डकुमेन्टेसन प्रोसेस चाहिँ एकदमै सजिलो हुन्छ र जापानमा हामी पढ्न आउनको लागि केही हदसम्म सस्तो पनि पर्न जान्छ अरू कन्ट्रीहरू भन्दा चाहिँ। त्यही भएको हुनाले चाहिँ अब मिडल क्लास स्टुडेन्टहरूको चाहिँ प्रायः जसो चाहिँ पहिलो नम्बर वान चोइस भनेको नै जापान हुने गर्छ। यहाँनिर एउटा स्टुडेन्टको इन्कम चाहिँ एउटा कामबाट चाहिँ 1,20,000देखि 1,60,000सम्म चाहिँ पुग्ने हुन्छ, जुन चाहिँ एउटा कामबाट चाहिँ तपाईँहरूले चाहिँ कमाउन सक्नुहुन्छ। अरू ठुल्ठुलो देशहरूको कम्पेयरमा गर्दाखेरि चाहिँ धेरैमा कम परे 50देखि 60 हजार रुपियाँ चाहिँ कम पर्ला। र अब लगानी पनि थोरै, डकुमेन्टेसन पनि सजिलो र तपाईँहरूको कमाइ पनि राम्रो भएको हुनाले चाहिँ जापान चाहिँ प्रायः जसो नेपाली स्टुडेन्टहरूको चाहिँ टप नम्बरमा चाहिँ या पहिलो हेराइमा चाहिँ पर्न गएको हो। तर अहिलेको हालको स्थिति कस्तो छ त नि जापानमा चाहिँ, होइन? अब मैले चाहिँ कस्तो देख्न परिरहेको छ, अब जस्तै हामीले सोसल मिडियाहरूतिर जापान नआउनु, जापान काम छैन, जापानमा कामै पाइएको छैन, पैसा तिर्न सकिँदैन भनेर चाहिँ भिडियो बनाएर उनीहरूले अपलोड गर्ने, उनीहरूले आफ्नो दुःख सेयर गर्ने गरिरहेको छन्। त्यो चाहिँ 100% रियालिटी हो। यो रियालिटीको पछाडिको कारणहरू चाहिँ बुझ्छौँ। अब यस्तो राम्रो गरिरहेको देश, अब यस्तो डेभलप देशमा अब नेपाली विद्यार्थीहरूले काम चाहिँ किन नपाउने त नि? यहाँनिर तपाईँहरूलाई एउटा फ्याक्टको कुरा चाहिँ भनिदिन्छु, जापानिजहरूले धेरै बच्चा चाहिँ पाउँदैनन्। यहाँनिर काम यति फालाफाल छ नि, होइन, तर पनि यहाँ नेपालीहरूले काम पाएको छैनन्। अब किन पाएको छैन भनेर अब त्यसको रिजन हामी यो भिडियोमा चाहिँ बुझ्छौँ र रिजन सँगसँगै हामी चाहिँ यसको सोल्युसन पनि के के छ त्यसको बारेमा नि बुझ्छौँ कि कसरी चाहिँ हामी जापान आएर चाहिँ दुःख नपाउने त नि, कसरी हामी भन्ने बित्तिकै काम पाउने त नि, कसरी हामीले हाम्रो ऋण तिर्ने र कसरी हामीले एउटादेखि दुईटासम्म चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ त्यसको बारेमा म तपाईँहरूलाई कम्प्लिट एउटा गाइड भन्छु, जुन चाहिँ अब मैले भोगेर, मैले बुझेर चाहिँ तपाईँहरूलाई सेयर गर्नेवाला छु। र अब यो प्रब्लमहरूको रिजन चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, तर तपाईँहरू थाहा भए पनि नथाहा पाएको जसरी चाहिँ एकदमै अन्धो बनेर चाहिँ जापानतिर पाइला चालिरहनु भएको छ। र अब यो रिजन अब हामी सबैजनालाई थाहा नै छ, त्यो भनेको भाषा हो, यानि ल्याङ्ग्वेज हो। अब जापानमा चाहिँ तपाईँहरूको चाहिँ भाषाको लेभल चाहिँ N5देखि N1 लेभलसम्म चाहिँ हुने गर्छ। अब जति तपाईँहरूको भाषाको स्टेप बढ्दै जान्छ, त्यति तपाईँले आफ्नो फिलिङ्सहरू, आफ्नो कुराहरू चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ राख्न सक्नुहुन्छ, त्यति नै तपाईँहरूले आफ्नो कुरा चाहिँ एक्सप्रेस गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ एउटा कुरा भनिदिउँ कि N5 level भनेको केही पनि होइन। जस्तो हामीले नेपालमा कका किकी पढेर मेरो नाम यो हो, मेरो नाम विज्ञान हो, म यहाँ जान्छु, मैले खाना खाएँ भने जस्तो हो, त्यस्तै यहाँ N5 level भनेको नि त्यही हो। यो भनेको कका किकी भन्दा केही पनि होइन। यति N5 level पढेर तपाईँहरूले केही पनि जान्नु हुँदैन। यहाँनिर आएर तपाईँहरूले बोल्नको लागि पनि तपाईँहरूले जान्नै पर्ने भनेको नि N3 लेभलसम्म बोल्न पर्ने हुन्छ। तपाईँहरूले जान्न पर्ने भनेको N3 लेभलसम्म जान्न पर्ने हुन्छ। तपाईँहरूले N5 level पढेर केही पनि हुँदैन। तपाईँहरू नर्सरी कक्षामा अब कका किकी पढ्दा अब तपाईँले अहिले जति बोल्न सक्नुहुन्थ्यो, त्यसरी बोल्न सक्नुहुन्थ्यो? सक्नुहुन्थेन नि। र मानौँ अब म पनि अब जापानिजै भएँ, अब मैले नेपाली पढेको छु, अब मैले कका किकी पढेर मैले यत्रो भिडियो बनाउन सक्थेँ होला? तपाईँहरूसँग यसरी कनेक्टेड गर्न सक्थेँ होला? मैले आफ्नो फिलिङ्सहरू, एङ्गरहरू, स्याडनेसहरू तपाईँहरूलाई देखाउन सक्थेँ होला? सक्थेन नि। त्यस्तै हो, तपाईँहरू यहाँ N5 लेभलसम्म इन्टरभ्यूमा घोकेर पास भएर, चोरेर न्याटको जेसर्टको पास गरेर यहाँनिर केही पनि हुनेवाला छैन। र नेपाली स्टुडेन्टहरूले दुःख पाउने रिजन भनेकै यही हो कि तपाईँहरूको चाहिँ भाषै हुँदैन र तपाईँहरू चाहिँ भाषै नभइकन जापानमा टेक्ने बित्तिकै एयरपोर्टबाटै तपाईँलाई कामको फोन आउँछ, हेलो, ल तपाईँ कहाँ आउनुभयो, ल आउनु, तपाईँलाई काम लगाइदिइसक्यो, ल छिरिहाल्नु भन्ने जस्तो सोच्नुहुन्छ। यहाँनिर भाषा नजानिकन केही पनि जान्दैन। ल अब तपाईँहरूलाई लिन्छु नै भनेर तपाईँहरूले रेस्टुरेन्टमा चाहिँ काम पाउनुभयो, अब कस्टमरसँग डिल चाहिँ कसरी गर्नुहुन्छ त, होइन? तपाईँलाई बनाएर मात्रै हुँदैन नि, तपाईँ बोल्न पनि पर्छ। तपाईँको अर्डर लाउनुहोस् भन्नुपर्छ, उसले बोलेको बुझ्नुपर्छ। उसले सियो नासी भन्न सक्छ। थाहा तपाईँलाई सियो नासी भनेको? थाहा छैन नि। तर सियो भनेको के हो थाहा तपाईँलाई? तपाईँलाई यो लेभलसम्म पनि आउँदैन के। सियो भनेको नुन हो के, र नासी भनेको नो सल्ट भनेको के। सियो ओमे भनेको के हो थाहा तपाईँलाई? थाहा छैन नि, होइन? ओमे भनेको एड एक्स्ट्रा हो। यो भनेको चाहिँ नुन चाहिँ अलिक बढी हालिदिनु होला है भनेको। र यस्तो सानो कुराहरू तपाईँलाई आउँदैन र तपाईँहरू यहाँ जापानमा आएर पैसा कमाउने, होइन, काम गर्ने सोच बनाइरहनु भएको छ। तपाईँहरू चाहिँ यो कुरामा चाहिँ एकदमै गलत हुनुहुन्छ। यो कुरामा चाहिँ अब हामी मात्रै गलत छैनौँ कि, हाम्रो पुरै नेपाली सोसाइटी नै गलत छ कि। हाम्रो जुन नेपाली सोसाइटीमा बसेर चाहिँ कन्सल्टेन्सी खोलिरहेको छन्, जसले कन्सल्टेन्सीको बिजनेस गरिरहेको छन्, उनीहरूको पनि ठुलो हात छ कि योमा चाहिँ। अहिलेतिर कन्सल्टेन्सी चाहिँ एज अ एकदमै प्रोफिटेबल चाहिँ बिजनेस भइरहेको छ। किन भन्दाखेरि चाहिँ दिनकै तपाईँहरूको 1000 क्रस विद्यार्थीहरू चाहिँ यहाँ बाहिर पढ्नलाई चाहिँ आइरहेको हुन्छ र कसको थ्रुबाट जानुपर्छ? कन्सल्टेन्सीको थ्रुबाट। त्यही भएको हुनाले कन्सल्टेन्सी चाहिँ अहिले तपाईँहरूको एउटा बिस्कुट कम्पनी भन्दा पनि एकदमै प्रोफिटेबल भइरहेको छ। त्यो कम्पनीको मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै प्रडक्ट बेचौँ र धेरै प्रफिट कमाऊँ भन्ने हुन्छ। त्यही भएको हुनाले तपाईँहरू चाहिँ कन्सल्टेन्सीको लागि चाहिँ एउटा उत्पादन, यानि तपाईँहरू चाहिँ प्रडक्ट बनिरहनु भएको छ, जुन चाहिँ कन्सल्टेन्सीको चक्करमा लाएर N5 लेभलसम्म पनि राम्रोसँग नबुझेर तपाईँहरू चाहिँ यहाँ जापान आउने गर्नुहुन्छ र तपाईँहरूले चाहिँ एकदमै दुःख पाउनुहुन्छ। यही सँगै तपाईँहरूलाई म एउटा रियालिटी भन्छु। हाम्रो स्कुलमा चाहिँ म्यानमारबाट चाहिँ विद्यार्थीहरू चाहिँ जापानमा चाहिँ पढ्न आएको छन् या अब मानौँ न काम गर्नै आएको छन्, होइन? उनीहरूको मिनिमम भाषाको लेभल कति छ थाहा तपाईँहरूलाई? उनीहरू N3सम्म पढेर आएको छ। बताउन सक्नुहुन्छ? उनीहरूले आफ्नो देशमा 1.5देखि 2 वर्ष जापानिज भाषा पढेर आएको छन्। अब यही ठाउँमा तपाईँहरूले दुईजनाको कम्पिटिसन भयो, अब कुनै काममा जानुभयो, एउटा म्यानमारको छ, एउटा नेपालको छ, कसले काम पाउँछ? कसले आफ्नो कुरा सेयर गर्न सक्छ? कसले बोल्न सक्छ? अब कसलाई लिन्छ? अब तपाईँ नै त्यो कामको अनर भएको भए तपाईँले कसलाई लिनुहुन्थ्यो ल भन्नु त? त्यो भाषा आउनेलाई नै लिनुहुन्थ्यो नि।
हो, त्यही भएको हुनाले हामीले नेपालीहरूले काम नपाउने, जापान गाह्रो हुने, जापानमा आएको ऋण तिर्न नसक्ने भनेको रिजनै यही हो कि तपाईँहरूले चाहिँ भाषालाई चाहिँ एकदम प्रायोरिटीमा चाहिँ राख्नु भएको छैन। तपाईँहरूले बरु डकुमेन्ट राम्रोसँग बनाउनुहुन्छ र न्याटको सर्टिफिकेट पास गर्ने चाहिँ राम्रोसँग चोर्नुहुन्छ, तर भाषाको बेलामा चाहिँ केही पनि तपाईँहरूले चाहिँ मेहनत गर्नु हुँदैन। र त्यो मेहनत नगरेपछि तपाईँहरूले यहाँ जापान आएर फल पनि पाउनु हुँदैन र तपाईँहरूलाई यहाँ जापानमा चाहिँ एकदमै दुःख हुन्छ र तपाईँहरूलाई चाहिँ पैसाको ऋणले चाहिँ एकदम च्याप्छ। र नेपाली स्टुडेन्टहरूले चाहिँ यस्तो भोग्नुमा चाहिँ पहिलो हात चाहिँ अब तपाईँहरूको कन्सल्टेन्सीको पनि छ। किनभने अब कन्सल्टेन्सीले नै हामीलाई भनिदिँदैन, किनभने हामी जापानको बारेमा त फ्यामिलियरै हुँदैन नि। हामी त जापान जान्छु भनेरको थाहा हुन्छ त, जापानको सिस्टम हामीलाई थाहा हुँदैन नि त। तर त्यो सिस्टममा काम गरेको 10देखि 15 वर्ष काम गरेर बसेको कन्सल्टेन्सीहरूलाई त एटलिस्ट थाहा हुन्छ नि त, होइन? उनीहरूले चाहिँ अब यतिसम्म चाहिँ हामीलाई भनिदिन चाहिँ पर्थ्यो र पर्छ पनि के। उनीहरूले हामीलाई अब N3सम्मै नभए पनि अब N4 लेभलसम्म भए पनि पास गरेर जानु तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ भनेर चाहिँ त्यतिसम्म भए नि हामीलाई त सम्झाइदिन त पर्छ नि। तर उनीहरूले सम्झाउँदैन, किनभने यो एउटा बिजनेस हो र बिजनेसमा चाहिँ प्रफिट हेरिने गरिन्छ। त्यही भएको हुनाले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ आजैबाट कसरी हुन्छ आफ्नो भाषा चाहिँ एकदमै बनाउनु, न त तपाईँहरू यहाँ आएर अब 100% दुःख पाउनुपर्छ, काम पाउनलाई गाह्रो हुन्छ र आफूभन्दा सिनियरलाई काम खोजिदिनु न दाइ, काम लगाइदिनु न दाइ, मलाई एकदम पैसाले च्यापिरहेको छ, मेरो घरमा ऋण लिएर आएको मैले तिर्न सकेको छैन दाइ, मलाई काम लगाइदिनु न भनेर तपाईँहरूले त्यो दिनमा त्यो रातमा बसेर रुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो बोली चाहिँ एकदमै याद आउँछ। त्यही भएको हुनाले आजैबाट चाहिँ जापानिज भाषा चाहिँ जापान आउनुहुन्छ भने चाहिँ N4 लेभलसम्म चाहिँ पास नगरिकन कोही पनि नआउनु। यदि तपाईँहरू इन्टरभ्यू दिएर पास पनि भइसक्नु भएको छ भने पनि तपाईँहरू चाहिँ आजैबाट चाहिँ म N4 लेभलसम्म बनाउँछु, नत्र म जापानमा चाहिँ टेक्दिनँ भनेर बस्नु। यदि तपाईँहरूले एप्लाई गरिसक्नुभयो भने तपाईँहरू N5 लेभलको बेससम्म या बिचसम्म हुनुहुन्छ भने म यो N5 level कटाएरै N4सम्म चाहिँ टेकेर भए पनि म जापान जान्छु, जुनले गरेर चाहिँ मलाई कमाउन र काम गर्न चाहिँ एकदमै सजिलो होस् भनेर म त्यस्तो गरेर जान्छु भनेर चाहिँ मनमा चाहिँ एउटा ठानेर चाहिँ तपाईँहरू चाहिँ जापानिज भाषा चाहिँ राम्रोसँग चाहिँ बनाएर आउनु होला। र अब तपाईँहरूले चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ यहाँ जापानमा आएर चाहिँ किन दुःख पाउँछन्, किन उनीहरूले यस्तो पोस्ट गर्छन्, कामै पाइएन, एकदमै गाह्रो रहेछ जापान, हामीले सोचेको भन्दा चाहिँ एकदमै फरक रहेछ जापान भनेर चाहिँ किन उनीहरूले भन्छ, के रहेछ त्यसको रिजन चाहिँ, र अहिलेको करेन्ट सिचुएसन स्थिति चाहिँ काममा चाहिँ कस्तो छ, जापानिजहरूको मेन्टालिटी चाहिँ कस्तो भइसकेको छ भनेर तपाईँहरूले बुझिसक्नु भएको छ। र अब यसको सोल्युसन चाहिँ के भन्दाखेरि चाहिँ अब बुझ्नेलाई चाहिँ इसारा नै काफी छ। तपाईँहरूले यति प्रब्लम भन्ने बेलासम्म चाहिँ यसको सोल्युसन चाहिँ पाइसक्नुभयो हो। अब त्यसको सोल्युसन भनेकै तपाईँहरूले चाहिँ भाषा चाहिँ राम्रो बनाउनु पर्यो, यानि तपाईँहरूले बोलेको बुझ्न सक्ने भएर आउनु पर्यो, तपाईँहरूले राम्रोसँग बोल्न सक्नु पर्यो। र त्यो भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर जापानमा चाहिँ केही पनि गाह्रो छैन, कामहरू पनि त्यस्तो केही पनि गाह्रो हुँदैन, हामीले सोचे जस्तो त्यस्तो गाह्रो चाहिँ हुँदैन, कामहरू चाहिँ सजिलो नै हुने गर्छ र त्यही हिसाबको तपाईँहरूको पेमेन्ट पनि राम्रै आउने गर्छ। तर योमा चाहिँ तपाईँहरूको चाहिँ भाषाले चाहिँ एकदमै रोक्ने गर्छ। त्यही भएको हुनाले जापान आउने सोच गरिरहनु भएको छ, जापानमा अब डकुमेन्ट एप्लाई गरिसक्नुभयो या सिओई पनि आइसक्यो भने जति समय छ त्यो समयमा चाहिँ जापानिज भाषा चाहिँ राम्रोसँग पढ्नु होला। अब कोही कोही वास्ता नगर्ने विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जापान आएर तपाईँहरूको भविष्य उज्यालो हुने होइन, तपाईँहरूको भविष्य अझै अन्धकारमा जान्छ। यहाँ जापानले तपाईँहरूलाई चाहिँ एकदमै पेलाउँछ। यो भाषा जानेन भने तपाईँहरू यहाँनिर आएर लाटो, अब लाटोलाई चाहिँ कतिको गाह्रो हुन्छ, नेपालमै भए पनि लाटोलाई चाहिँ कति गाह्रो हुन्छ तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यहाँ ठुल्ठुलो बिल्डिङहरू देखेर केही पनि हुँदैन, न त्यो बिल्डिङ हाम्रो हो न त्यो बिल्डिङलाई खान नै मिल्छ, त्यो अब सिर्फ देखावटी मात्रै हो। त्यो भनेको यो देशको डेभलपमेन्ट, यो देशको विकास मात्रै हो त्यो बिल्डिङ भनेको। तर यो भित्री भित्री चाहिँ के छ तपाईँहरू चाहिँ यहीँ जापान आएपछि मात्रै थाहा हुन्छ। म जापान आइसकेको छु, मैले तपाईँहरूलाई त्यही भएको हुनाले यस्तो भिडियोहरू चाहिँ ल्याइरहेको छु कि तपाईँहरू चाहिँ नेपालबाट चाहिँ जान्नुहोस् कि जापान आउँदा चाहिँ के कस्तो कुरामा चाहिँ ध्यान पुऱ्याउनु पर्छ भनेर।
र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो यदि मन पर्यो, इन्फर्मेटिभ लाग्यो र यदि तपाईँहरू चाहिँ यो भिडियोसँग चाहिँ रिलेट गर्न सक्नु भएको छ भने चाहिँ भिडियोलाई एउटा लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो म अब चाँडै लिएर नै आउँछु। र यदि तपाईँहरूले मलाई फेसबुक या इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मेरो युट्युबको बायोमा चाहिँ मेरो सोसियल मिडिया ह्यान्डलहरूको चाहिँ लिङ्क छ, त्यहाँनिर गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। बाँकी अपडेट अब त्यहीँनिर तपाईँहरूले मलाई आएर म्यासेजमा सोध्न नि सक्नुहुन्छ। म तपाईँहरू सबैजनाको रिप्लाई दिन्छु। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि धन्यवाद।